जंगलमा बस्दै आएका राउटे समुदायलाई रुख काटेर मास्ने गरेको आरोप खेप्दै आएका थिए। लोप उन्मुख राउटे समुदाय आफ्नो भावी पुस्ताका लागि वृक्षारोपणमा अहिले सहभागी भएका छन्। आफूले बनाउने भाँडाकुँडाको लागि पनि वृक्षारोपण आवश्यक रहेको भन्दै उनीहरूले वृक्षारोपण गर्न थालेका हुन्। भावी पुस्ताका लागि सहज होस् भन्ने उद्देश्य राखेर राउटे समुदायले आफू बसेको क्षेत्रको खाली जग्गामा वृक्षारोपण गरेका हुन्। सुर्खेतको लेकबेसी नगरपालिका वडा नम्बर 8 र 9 को खाँडदेवी सामुदायिक वन उपभोक्ता समूहको आयोजना तथा डिभिजन वन कार्यालय सुर्खेतको समन्वयमा सोही स्थानको ओखलढुङ्गा चौरको खाली क्षेत्रमा राउटे समुदायले वृक्षारोपण गरेका छन्। पछिल्लो समय राउटेले आफू बस्ने जंगल जोगाउनु र बचाउनु पर्छ भन्दै वृक्षारोपण गरेका हुन्। वन संरक्षणतर्फ राउटे समुदायको भविष्य सुनिश्चितताका लागि पनि राउटेलाई वृक्षारोपणमा सहभागी गराइएको डिभिजन वन कार्यालय सुर्खेतले जनाएको छ। सगरमाथा वृक्षारोपण महाअभियान अन्तर्गत खाँडदेवी सामुदायिक वन क्षेत्रको खाली जग्गामा अस्थायी रूपमा बसोबास गर्दै आएका राउटेलाई वृक्षारोपणमा संलग्न गराइएको हो। राउटे समुदाय वृक्षारोपणमा अग्रसर हुनु नै वन संरक्षणप्रति उनीहरू संवेदनशील रहेको पाइएको छ। खयर, सिसौ, हर्रो, बर्रो, मसला, अमला प्रजातिका करिब 300 बिरुवाहरू रोपिएको छ। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, सुर्खेत।